विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। शनिबारीय श्रृङ्खलामा आज हामी कला, साहित्य, सङ्गीत, सौन्दर्य, चलचित्र लगायतका विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हामी नायक नवल खड्कासँग कुराकानी गर्दैछौँ। सन्दर्भ भने भीमदत्त पन्तको जीवनमा आधारित यथार्थ परक चलचित्र भीमदत्तको सार्वजनिक प्रदर्शन चलिरहेको छ र यस देश यही चलचित्रका नायक निर्मातासँग कुराकानी गर्दैछौँ। नवलजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। यो एबी न्युज टेलिभिजन हेरेर बसिरहनुका सम्पूर्ण श्रोतालाई, दर्शकलाई।
यो चलचित्रको निर्माण त निकै लामो भयो। यसको पहिलो लोकार्पण, सार्वजनिकीकरण पनि गणतन्त्रको दिवसको सन्दर्भमा जेठ 15 मै गरिएको थियो, तर अहिले सार्वजनिक प्रसारण र प्रदर्शन चाहिँ भर्खरै गरियो। किन पालो कुरेर कि उपयुक्त समयको प्रतीक्षा थियो?
चलचित्र भीमदत्तको जुन अब सामाजिक एउटा अभियन्ता, क्रान्तिकारी किसान नेता हुनुहुन्छ उहाँ, र उहाँले जुन प्रकारले चाहिँ एउटा समाज परिवर्तनको लागि जुन एउटा भूमिका निर्वाह गर्नुभयो, त्यसै गरी विभिन्न सेक्टरमा रहेका, देशमा रहेका, विदेशमा रहेका आम नेपालीहरूले एउटा सामाजिक कार्यको निम्ति चलचित्र च्यारिटी सो मार्फत धेरैले यो च्यारिटी सो माग्नुभयो। त्यस कारणले गर्दा च्यारिटी सो गर्दा गर्दै हामीले अमेरिका, अब युरोपतिर, खाडी मुलुकतिर यसको च्यारिटी सोहरू गरिरहेका छौँ र अहिले पनि त्यसको निरन्तरता जारी नै छ। त्यसो भएको कारणले गर्दाखेरि अलिक ढिलो जस्तो चाहिँ हुन गयो। तर पनि अब यो विषय नै यस्तो छ कि यो एउटा युगको, एउटा इतिहासको यो महत्त्वपूर्ण कालखण्ड हो। त्यसैले यो युग युगसम्म फेरि अरू आउने सयौँ युग, हजारौँ युगसम्म पनि फेरि बाँचिरहने चलचित्र भएको कारणबाट त्यस्तो ढिलै पनि भन्न मिल्दैन जस्तो लाग्छ, किनभने यो सदाबहार चलचित्र भएको कारणबाट अलिकति।
होइन, फगत त्यो निर्माण पछाडिको त्यो प्राविधिक रूपमा प्रदर्शनीको कुरा मात्रै गरे हो, किनभने यस्ता ऐतिहासिक पात्रमा बनेका चलचित्र अनादिदेखि अनन्तसम्म हुन्छन्।
हजुर,
अब्राहम लिङ्कनको हलिउडमा बनेको चलचित्र होस् अथवा गान्धीका आधारमा मुम्बईमा बनेको चलचित्र होस्, तिनीहरू आज पनि उत्तिकै पुनर्ताजकीपूर्ण हुन्छन्। त्यसैले हामी कहाँ पनि त्यो ऐतिहासिक पात्रको सन्दर्भ भयो। भीमदत्त पन्तलाई नेपाली राजनीतिको र 7 सालको क्रान्ति भोग्नेहरूले त चिन्छन्, भुक्ता र साँची नै हुन्, तर उनलाई यो पुस्ताले चाहिँ दुईवटा कालखण्डमा चिन्यो। एउटा 62-63को आन्दोलन पछाडि कञ्चनपुरको महेन्द्रनगरलाई उनको सम्मानमा भीमदत्त नगरपालिका घोषणा गरियो, त्यो अध्यायले चिन्यो, र दोस्रो चाहिँ यो चलचित्रले चिनायो, होइन?
मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ नेपाली जुन उहाँले तपाईँले भनेको कुरा सही हो, तर अझै हामीले चिनाउन र चिन्न सकिरहेको छौँ जस्तो मलाई लागेन।
होइन, जे जति नाम चिनियो।
नामको हिसाबबाट सम्भवतः एउटा भीमदत्त नगरपालिका नामाकरणको हिसाबबाट चिन्ने तपाईँले भनेको सही कुरा। एउटा चलचित्र भीमदत्तले उहाँले गरेको इतिहासमा जुन योगदान छ त्यसको केही उजागर गर्न खोजेको छ। तर मलाई अलिकति दुःख चाहिँ के मानेमा लागिरहेको छ भने चलचित्र अब लगभग अहिले हामी एक हप्ता यो केही दिन अगाडिसम्म चलचित्र थियो, अब अहिले लगभग लगभग सिनेमा हलबाट फिल्म उत्रिसकेको अवस्था छ भीमदत्त। अहिले एउटा गोपीकृष्णमा मात्रै लागिरहेको छ। 50वटा सिनेमा हलमा हामीले यो चलचित्र लगाएका थियौँ। र नेपाली मौलिक चलचित्र, आफ्नो माटोको सुगन्ध आउने, राष्ट्रियता देश बोकेको चलचित्र, अलिकति आफ्नोपन भएको चलचित्र हामीले खोजिरहेका छौँ। त्यस्ता चलचित्रहरू बन्दैनन्, ती चलचित्र हेर्न हामी लालायित छौँ भनेर आम नेपाली दर्शकहरूले मलाई भन्नुहुन्थ्यो जहाँ पनि। आज ती दर्शकहरूलाई म खोजिरहेको छु कि सिनेमा हलहरूमा उहाँहरू देखिरहनु भएको छैन र देखिएका चाहिँ दर्शकहरू पनि विदेशी चलचित्र, विशेष गरी भारतीय हलिउड र बलिउडका चलचित्र मात्रै हेर्न चाहिँ लाइन बसिरहनु भएको अवस्था छ। यस कारणले यो हामी कुन सोचबाट, कुन तत्त्वले हामीलाई काम गरिरहेको छ, बडा पीडादायक अवस्थामा म छु। र मैले के देखिरहेको छु भने अहिले हाम्रो देश पाकिस्तान र बङ्गलादेशमा जो चलचित्र त्यहाँको चाहिँ क्षेत्र थियो, अहिले लगभग लगभग हामी त्यो स्तरमा आइपुगिसकेका छौँ कि हाम्रो नेपाली सिनेमा उद्योग रूपमा चाहिँ स्थापित हुनुपर्छ र हाम्रा कला साहित्य, हाम्रा चलचित्रहरू अन्तर्राष्ट्रिय बजारसम्म पुग्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी अगाडि लागिरहेका छौँ। तर यहाँ अहिलेको यो परिस्थिति हेर्दाखेरि, मान्छेको मनोवृत्ति हेर्दाखेरि चाहिँ यो एउटा चाहिँ आत्मा त्यो जुन हेर्दाखेरि चाहिँ यो चिजहरू मैले अहिले आएर पाइनँ। जसरी दस गजामा मैले पाएँ, जसरी मैले आवाजमा पाएँ, जसरी विगतका चलचित्रहरू मैले गर्दाखेरि त्यो पाइरहेको थिएँ, तर आज आउँदाखेरि चाहिँ लगभग लगभग सिनेमा उद्योग नै एकदम सकिएको अवस्थामा यसको धुकधुकी मात्रै बाँकी रहेछ, यसका कुनै अङ्ग प्रत्यङ्गले काम गरिरहेको अवस्था मैले पाइनँ। अब यो भन्दाखेरि त वास्तवमा दुःखदायी र पीडादायी यो चाहिँ तपाईँले पनि उत्तर मबाट अपेक्षा गर्नुभएको छैन, आम दर्शकले पनि यो मसँग चाहनु भएको छैन, तर मैले बाध्य भएर भन्नै पर्छ यो चिजहरू।
होइन, यथार्थ जे हो त्यो त उद्घोष गर्नुपर्छ।
र आज बल्ल भीमदत्त भन्ने फिल्म राम्रो फिल्म बनेको रहेछ र भीमदत्त फिल्म हेर्नुपर्छ भन्ने खालको केही म्यासेजहरू मिडियाका मार्फतबाट र आम पब्लिकले भन्दै गर्दा सिनेमा हलबाट सिनेमा उत्रिसकेको छ। किनभने त्यो जुन एउटा उहाँहरूको व्यवसायिक कुरा हो कि उहाँले यतिभन्दा त कम उठ्ने बित्तिकै उहाँले फालिदिनुहुन्छ। र म भन्ने गर्छु पहिला नेपाल त्यसपछि व्यापार। सोचौँ साथी हो, व्यापारका लागि नेपाललाई प्रयोग नगरौँ, यो मैले भन्ने मेरो चाहिँ भनाइ पनि हो। र अहिले चाहिँ मात्र व्यापार भएको छ, व्यापारका लागि जे पनि गर्न सक्न तयार भएका छन् यहाँका मान्छेहरू। र अब भीमदत्त जस्तो एउटा चलचित्र जसलाई सबै पक्षबाट सबै क्षेत्रबाट चाहिँ सहयोग गर्नुपर्ने, सबै क्षेत्रले यो हाम्रो भन्ने आत्मसात गर्नुपर्ने, म त माध्यम न हो होइन त्यो, तर त्यो कुरालाई आत्मसात गरेको मैले पाइनँ। र आज यो चलचित्र जो अन्तर्राष्ट्रिय लेभलमा चाहिँ जो चाहिँ गएको छ र नेपालमा पनि जो चाहिँ च्यारिटी सो मार्फत अथवा जति दर्शकले हेर्नु भएको छ सबैले भन्नुभएको छ नेपालमा यति विशिष्ट प्रकारको चलचित्र पनि बन्न थालेछ, जो एउटा चाहिँ यसको विषयवस्तु र यसको जुन कलात्मक ढङ्गबाट यसको कला पक्ष छ त्यो अत्यन्तै सौन्दर्य छ, अत्यन्तै सुन्दर छ भनेर सबैबाट प्रशंसा पाएको छु। तर सिनेमा हलमा यो भीमदत्त मात्रैको कुरा गरिरहेको छु नि मैले, समग्र सिनेमा हलमा दर्शकहरू नै जान छोड्नु भएको छ। यो दुःखद पाटो हो र सम्भवतः अब नेपाली फिल्महरूको एउटा इतिहासमा बन्थ्यो रे जस्तो अस्तिसम्म पनि पाकिस्तानमा हाम्रो शिवश्रेष्ठहरू जो चाहिँ नायक उहाँ शिवा भएर पाकिस्तानको एउटा स्टार भएर बस्नु भएको थियो, तर आज त्यो पाकिस्तानको इन्डस्ट्री छैन, बङ्गलादेशमा इन्डस्ट्री छैन, त्यहाँ फिल्महरू उहाँहरूको आफ्नो बन्दैन, बाहिरको चाहिँ चलचित्रहरूले उहाँहरूलाई चाहिँ निल्यो, सक्यो। अब कोरियामा पनि त्यस्तै अवस्था पुगेको थियो पहिला, तर अहिले कोरियाले कुनै पनि विदेशी चलचित्र त्यहाँ प्रवेश गर्न दिन्न र आफ्नै फिल्म मात्रै त्यहाँ प्रमोसन गरेका कारणबाट कोरिया फेरि संसारभरि कोरियन फिल्महरू जान थालेको छ। भनेपछि बुझ्नुपर्ने धेरै कुरा छन्। यो देशको अस्तव्यस्तता, यो देशको चाहिँ जो राजनीतिज्ञहरूको सोच र एउटा नीति निर्देशन अथवा सिस्टम विधि पद्धति यो मुलुकमा चाहिँ नचलेका कारणबाट यो सम्पूर्ण चिज नै ध्वस्त भएको छ। सबभन्दा ठुलो ध्वस्त चाहिँ समग्र कला साहित्य चलचित्रमा सबभन्दा ठुलो चाहिँ अतिक्रमण अथवा त्यसलाई हस्तक्षेप के भनौँ त्यो हिसाबले अहिले परेको मैले महसुस गरिरहेको छु।
तपाईँले बडा निर्मम ढङ्गबाट एउटा यथार्थ कुरा भन्नुभयो। हाम्रै पुस्ताले पनि धेरै अगाडिको पुस्ताको कुरा के गर्ने, नेपाली चलचित्र राम्रो बन्दैन त्यसैले के हेर्नु भन्ने एउटा सतही टिप्पणी हामी गर्छौँ, त्यो गर्न अभिशप्त छौँ। त्यसैले अब त्यही आइरहँदाखेरि पनि साँच्चीकै बाघले बाख्रा खायो भन्दा भन्दै कहिलेकाहीँ साँच्चीकै बाघ आउँदा पनि थाहा हुँदैन, भीमदत्त त्यस्तै होला। तर तपाईँले अघि राष्ट्रियताको अथवा माटोको प्रेमको कुरा गर्नुभयो नि, हाम्रो राष्ट्रियता चाहिँ के हो भने सार्वजनिक रूपमा ट्विटरमा फेसबुकमा राष्ट्रियताको महिमा मण्डन गरे पनि त्यो साँझ टेलिभिजनको सिरियलमा नझुमिकिन हुँदैन र राजनीतिज्ञकै पनि गगनभेदी नारा लगाउने सडकमा, तर हाम्रो सत्ता समीकरणमा उतैको आशीर्वाद नगरिकन हुँदैन। त्यसैले त्यो चलचित्रप्रतिको अनुराग र मोह पनि सम्भवतः त्यही नै होला।
अब भीमदत्त सोसियल साइन्समा कक्षा 10मा पनि पढ्नुपर्छ। मलाई लाग्दैन कुनै पनि विद्यार्थीहरू त्यो आफ्नो कोर्सभित्रको एउटा विषय पनि हो, अब उहाँहरूलाई थाहा अब हुनैपर्ने हो खासमा, र उहाँहरूले त्यो कुरा पनि खै बुझ्नु भएको छैन कि नबुझेर पनि चाहिँ एउटा चाहिँ नजानु भएको। अब मैले देखिरहेको छुइनँ त्यस्तो युवा पङ्क्तिहरू भीमदत्त हेर्न आइरहनु भएको छ। किन इतिहास भनेको कुरा त बुझ्ने कुरा हो, युवाहरूले त जान्ने कुरा हो, त इतिहासलाई हामीले सम्मान गर्ने कुरा हो र इतिहासलाई जसले सम्मान गर्दैन उसको वर्तमान हुँदैन, जसको वर्तमान छैन त्यसको भविष्य हुँदैन। तर त्यस्तो अवस्था ती कुराहरूलाई हामीले बुझिरहँदाखेरि पनि हामीले त्यो गरिरहेका छैनौँ। र अर्को कुरा चाहिँ जुन राष्ट्रियता कुराहरू तपाईँले सही कुरा उठाउनुभयो, हामी चाहिँ अब भीमदत्तले पनि तिनी राष्ट्रियता कुराहरू उठाउनु भएको थियो कि त्यतिखेरको चाहिँ जतिखेर हामीले जातीय कुराहरू अहिले पनि त्यसमा रुमेलेका छौँ, त्यतिखेर जातीय कुराहरू हुनु हुँदैन, छुवाछुत हुनु हुँदैन, तपाईँको चाहिँ जुन खालका किसान जोत्नेहरूको जमिन हुनुपर्छ, किसान आन्दोलनलाई चाहिँ उहाँले उजागर गर्नुभयो। त्यसै गरी चाहिँ शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर उहाँ आफैले त्यतिखेरको अवस्थामा त्यस्तो राणाको चाहिँ जगजगी भएको बेला शिक्षालाई पढाउनुको निम्ति उहाँ आफै तल्लीन हुनुभयो, जसले समग्र देशको समृद्धिको लागि विकासका लागि उहाँ लड्दाखेरि राज्य पक्षबाट जो दमन भयो, राज्यको सेनाले सकेन, नेपाल सरकारले भारतमा गएर चाहिँ भारतीय सेनाहरू बोलाएर हजारौँ भारतीय सेनाहरू भीमदत्तमाथि र नेपाली जनता मार्नको लागि यो देशको सरकार त्यतिखेर चाहिँ उद्धृत भएको रहेछ र त्यो चिजहरू र नेपालको
त्यो पनि कस्तो सरकार बने, राणा पतन भइसकेपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा,
कोइरालाको प्राइम मिनिस्टर भएको बेलाको हजुर। र मैले एउटा पनि राजनेता देखेको छैन जसले देशको विभिन्न कालखण्डमा वास्तवमा बीपी कोइराला, पुष्पलाल श्रेष्ठ अथवा प्रचण्ड सबैले यो मुलुकमा एक एकपल्ट हतियार उठाउनु भएको छ र भीमदत्तले पनि एउटा कालखण्डमा हतियार उठाउनु भएको थियो। त्यो अहिलेसम्म कुनै पनि इतिहासमा गुमनाम छ, त्यो चाहिँ कसैले पनि त्यसको योगदानको कदर गरेको छैन। अझ भनौँ भीमदत्तलाई अहिलेसम्म राज्यले शहीद पनि घोषणा गरेको छैन, जहाँ एउटा बसले किचेको मान्छे यो देशमा शहीदमा चाहिँ दर्ता हुन्छ, तर भीमदत्त पन्त अहिलेसम्म राज्यले शहीद घोषणा गरेको छैन,
जबकि भीमदत्त पन्तको टाउको मात्रै भेटिएको थियो, गिँड पनि भेटिएको थिएन सर।
भेटिएको थिएन म भन्दैछु अब। र त्यस्तो राजनेता अहिलेसम्म भेटेको छैन। मैले यो जोड्नुको कारण के भने भीमदत्तले जसले देशको चाहिँ एउटा जुन विभेद थियो, असमानता थियो, त्यसको विरुद्ध लड्दै गर्दा अथवा एउटा राज्यको सेनासँग लड्दै गर्दा त्यतिखेर नसकेर, राज्यको सेना नसकेर छिमेकी अथवा भारतबाट सेना ल्याएर जो प्रकारले निर्मम तरिकाबाट उहाँमाथि आक्रमण भयो र त्यो भारतीय सेना अथवा विदेशी सेना र नेपालको सेनासँग एकै साथमा लड्ने योद्धा मात्र भीमदत्त हुन् यो देशको इतिहासमा। त्यस्तो महान योद्धा हो। र आज इतिहासको त्यत्रो महत्त्वपूर्ण व्यक्तिलाई राज्यले त सम्मान गर्न सकेन, तर भीमदत्तको मार्फतबाट कम्तीमा हामीले जनतामाझ दर्शकमाझ ल्याएका थियौँ र अहिले पनि हामीले चलचित्रलाई न्याय गर्न सकेनौँ। हामीले जो सम्मान दिनुपर्ने हो, जो दर्शकहरूको अपार माया पाउनुपर्ने हो, जो एउटा नेपाल र नेपालीका लागि 27 वर्षको एउटा युवाले जो 27 वर्षको उमेरमा उहाँलाई मारियो, त्यो युवाले देश र राष्ट्रप्रति गरेको कन्ट्रिब्युसन, त्यो अगाध स्नेह र माया जसले आमूल परिवर्तनको लागि जो चाहिँ आफू उत्सर्ग भए, आफू मर्न तयार भए, तर कहिले विदेशीका सामु झुकेन, जहिले राष्ट्र र राष्ट्रियताको लागि, देश र आमूल परिवर्तनको लागि, समानताका लागि जो भीमदत्तले लडे, त्यो अहिले पनि हामीले जो योगदान गर्नुपर्ने हो, एउटा चलचित्र मार्फतबाट जो एउटा सुन्दर तरिकाबाट एउटा फिल्ममा प्रस्तुत गरिएको छ, मनोरञ्जनका साथमा जो उहाँको विचारलाई यो देशमा जसरी चलचित्र पर्दामा उतारिएको छ, त्यसले पाउनुपर्ने सम्मान, इज्जत र जो पाउनुपर्ने हो त्यो कुरा हामीले दिन सकेनौँ। यो एउटा दुःखद पाटो हो र इतिहासमा यसलाई पनि जसरी भीमदत्त अहिले हामीले सम्झिरहेका छौँ र कुनै इतिहासको एउटा कालखण्डमा फेरि पनि यो भीमदत्तको बारे अथवा यो देशको आमूल राष्ट्र र राष्ट्रियताको बारे मौलिक कुराहरू, यथार्थपरक सांस्कृतिक कुराहरू उठ्यो भने सायद यो भीमदत्त फिल्म अमिट अमर छाप रहेर एउटा इतिहासको पानामा चाहिँ रहिरहन्छ भन्ने चाहिँ एउटा आशा र विश्वास छ।
र निकै कम मान्छेलाई पनि मात्रै थाहा छ कि 2007 सालको सम्झौतालाई तात्कालीन कम्युनिस्टहरूले मात्रै धोका हो भने भनेर, तर त्यसमा महत्त्वपूर्ण पात्र केआई सिंह सँगसँगै भीमदत्त पन्त पनि थिए। त्यो सम्झौताले हामीलाई दीर्घकालीन रूपमा परनिर्भर बनायो भनेर अङ्ग्रेजको शासन पछाडि त्यो भारतमा आएको नयाँ सरकारको अर्को गुलामीको निरन्तरता भयो भन्ने कुरा उनैले शङ्खनाद गरेका थिए। त्यसैले त भारतीय सेना आमन्त्रण गर्न नेपाल त्यति बेलाको सरकार बाध्य भयो।
हो, अब सुन्नुहोस्, एउटा युवाले त्यतिखेर 1950 को सन्धि, त्रिपक्षीय सम्झौतादेखि 1950 को सन्धिलाई जो धोका हो, यसले गर्दा दीर्घकालीन रूपमा चाहिँ भारतको दास नेपाल बन्छ भन्ने त्यो चेतना, त्यो स्तर हेर्नुहोस् भीमदत्तको कति त्यो उठाएको छ।
त्यो चलचित्रमै पनि उठाउनु भएको छ तपाईँहरूले।
र त्यस्तो एउटा चेतना सहितको अब केआई सिंहसँगै पूर्वमा रामप्रसाद राई पनि हुनुहुन्थ्यो र उहाँहरूले जो तरिकाबाट अगाडि बढ्नुभएको र आज त्यो चेतना आज देश हेर्नुहोस् न कहाँ छ भन्दाखेरि तिनै जातीय, क्षेत्रीय, लैङ्गिक, भाषा विभेद, यिनै कुराहरू, विदेशी हस्तक्षेपका ती कुराहरू त आजभन्दा भीमदत्तले 60, 61, 62 वर्ष अगाडि उठाउनु भएको थियो र त्यसका विरुद्ध लड्नु भएको थियो उहाँ। भन्नुहोस् त्यो चेतना आज त्यही पेरिफेरीमा आज राजनीतिक पार्टी घुमिरहेको छ, त्यही भीमदत्तकै सपना, कल्पना र जुन खालको त्यतिखेरको अवस्था थियो त्यही उसमा पेरिफेरीमा अलिकति स्वरूप फरक भएको हो। अहिले पनि हामी त्यही पेरिफेरीमा हामी घुमिरहेका छौँ। भनिसकेपछि कम्तीमा अहिले पनि त्यो भीमदत्तको चेतना, त्यो भीमदत्त जस्तो मान्छे यो मुलुकले खोजिरहेको छ। यो भीमदत्त अहिले पनि यो चाहिँ या यो समाजबाट चाहिँ निक्लिनु पर्ने अथवा त्यो जन्मनु आवश्यक छ भन्ने छ जो चलचित्र हामीले पस्केका छौँ। जतिले हेर्नुभयो, जतिले चाहिँ वास्तवमा माया गर्नुभयो, त्यो सबैलाई धन्यवाद मैले दिनैपर्छ। तर जति छुट्नु भएको छ र विभिन्न कारणबाट नआउनु त अलग कुरा हो, तर जानी जानी पनि जो नेपाली संस्कृति, कला, साहित्यलाई अपहेलना गर्ने र सिनेमा हलमा पुगेर पनि तपाईँको विदेशी चलचित्रलाई प्रमोट गर्ने, प्रमोसन गर्ने र त्यो पैसा त नेपालमा आउँदैन, त्यो पैसा सबै भारतमा जान्छ, विदेशमा जान्छ। तर नेपालकै चलचित्रहरू यति स्तरीय हलिउड बलिउडलाई पनि टक्कर गर्ने त्यो क्वालिटी, त्यो लेभलमा भीमदत्त बनेको छ। यो हामी भनिरहेका छैनौँ, यो चाहिँ अमेरिकामा 14 स्टेटमा हामीले यो फिल्म देखायौँ भीमदत्त, युरोपमा अहिले चलिरहेको छ।
तपाईँको खाडी मुलुकहरूमा चलि पनि रहेको छ, कई ठाउँमा चलाइसक्यौँ र नेपालमा विभिन्न ठाउँमा विभिन्न राजनीतिक पार्टीदेखि लिएर समालोचक, समीक्षक, नेपालका लब्ध प्रतिष्ठित व्यक्तिहरू र सामान्य हामी आम नागरिकलाई पनि यो चलचित्र पुर्याइसक्दाखेरि त्यो सबैबाट समग्रबाट यो चिज आएको छ कि साँच्चै भीमदत्त अत्यन्त सुन्दर विशिष्ट चलचित्र बनेको छ। गर्व गर्न।
यो कुराकानीलाई हामी अझै जारी राखौँला।
हजुर,
आज हामी चलचित्र भीमदत्त पन्तका निर्माता नायक नवल खड्कासँग कुराकानी गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामी सँगै रहनुहोला।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv मा पोस्ट गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एबी न्युज संवाददाता बन्ने। घर घरमा एबी न्युज संवाददाता अभियान मार्फत घर घरमा एबी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। आज हामी नायक त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष नवल खड्कासँग कुराकानी गरिरहेका छौँ। नवलजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
भीमदत्त संयोगले मैले पनि हेर्ने सुअवसर प्राप्त गरेका थिएँ। यसलाई चाहिँ एक प्रकारले प्लट यसरी डिजाइन गरिएको छ कि त्यसलाई आजको समय, आजको समकालीन समयलाई पछिल्लो आँखी झ्यालका रूपमा हेरेर केही पात्रहरूलाई बनाइएको छ जो भीमदत्तबाट प्रभावित भएर त्यसरी नै टाउको गिर्ने अभियानमा जो किसान अथवा सर्वसाधारण नागरिकहरू विरुद्धको भाषण गर्ने पात्रहरूलाई त्यसरी नै गरिएको छ र त्यसको कलेवर स्वरूप उनीहरू चाहिँ त्यसबाट विरक्त भएको पत्रकार पनि त्यहाँ पात्र छ, पूर्व प्रहरी पनि छ। यस्ता पात्रहरू समाजबाट विरक्ति भएर आएका छन्। तपाईँलाई चाहिँ यो अवधारणा कसरी आयो भीमदत्त बनाउने?
वास्तवमा यो जसरी अहिले भीमदत्तले उठाएका विषयहरू जुन सोचहरू थियो जो चाहिँ अहिले पनि सान्दर्भिक छ भन्ने कुरा भयो र अहिले पनि समाजमा नराम्रै मात्रै मान्छे छन् भन्ने छैन, राम्रा मान्छेहरू छन्, हरेक पार्टीभित्र छन्, हरेक क्षेत्र वर्गमा छन्, तर त्यो ओझेलमा छ। त्यस कारणले गर्दाखेरि ती हरेक ठाउँबाट प्रकाण्डित भएका अथवा चाहिँ भिक्टिम भएका मान्छेहरूलाई कि चलचित्रको चाहिँ भीमदत्त फिल्म अथवा भीमदत्तको बारे रिसर्च गर्नलाई टोली निस्किन्छ। जो पूर्व एउटा चाहिँ सभासद हुनुहुन्छ, जो महिला हिंसाबाट प्रताडित एउटा महिला हुनुहुन्छ निशा अधिकारीज्यू, श्रीराम पुडासैनी, जो चाहिँ एउटा प्रहरी उसको, त्यो उहाँहरू आफ्नो ठाउँमा राम्रो गर्दा गर्दै पनि त्यहाँबाट उहाँहरूलाई चाहिँ बाइपास गरेको, कारवाही गरेको ती मान्छेहरू जो जान्छ र भीमदत्तको कम्तीमा भीमदत्तको सपना, भीमदत्तको सोचलाई मात्र यो समाजमा ल्याउन सक्यो भने एउटा रिभोल्युसन फेरि ल्याउन सक्छ नेपालमा, अथवा हामीलाई एउटा परिवर्तनको बाटोतिर हिँडाउन सक्छ। त्यस कारणले यो विषय आम पब्लिकमा ल्याउनुपर्छ भन्ने सोचका साथ त्यो चलचित्रमा पस्छ।
तपाईँलाई चाहिँ त्यो अनुकूलन कसरी भयो? तपाईँलाई चाहिँ यो विषयमा चलचित्र बनाउनुपर्छ भन्ने
होइन, मलाई त योभन्दा अगाडि जस्तो दशगजा नामक चलचित्र मैले बनाएँ, जो सिमानाका कुरा, राष्ट्रियता कुरालाई मैले उठाएँ। त्योभन्दा अगाडि आवाज चलचित्र बनाएँ जसले 10 वर्ष जनयुद्ध र 19 दिनको जनआन्दोलनलाई मैले विषयवस्तु बनाएँ। र अहिले चाहिँ त्यही दशगजा चाहिँ एउटा च्यारिटी सो गर्ने क्रममा म सुदूरपश्चिममा छिरेको थिएँ र मलाई चाहिँ यसको विषयलाई लिएर हाम्रो त्यसको कथाकार गीत सङ्गीतकार मणि थापा ज्यूले पनि केही भनिरहनु भएको थियो र सँगै मलाई त्यो विषयहरूले छोयो। त्यहाँ बाटोमा जाने भीमदत्त नगरपालिका अनि त्यो शालिगहरू मैले भेटेँ र अवश्य तरिकाको शालिगहरू के, अनि मैले चाहिँ उहाँ को भनेर त्यहाँ सोद्धाखेरि धेरैले भने शहीद, तर राज्यले शहीद घोषणा गरेको छैन, अनि कुन सालको शहीद भन्दाखेरि त्यसरी उहाँहरूले भन्नुभयो, जवाब दिनुभयो। अनि उहाँलाई कसले कसरी मार्यो भन्ने कुरा सोद्धाखेरि नेपालको राज्य सत्ताले नसकेपछि भारतबाट सेनाहरू आएर उहाँलाई मार्यो, मारेन मतलब त्यो आक्रमण गर्यो तर सकेन, उसकै मृत्युलाई प्रयोग गरेर षड्यन्त्रपूर्वक ढङ्गबाट भीमदत्त मारिएको हो भनेर यस्ता विषयहरू आएपछि मलाई एकदमै क्युरियोसिटी भयो, जो चाहिँ एकदमै होनहार मान्छे हुनुहुँदो रहेछ, यत्रो ठुलो महान योद्धा नेता हुँदो रहेछ, तर कहीँ कतै कुनै ठाउँमा हामी त पाउँदैनौँ त, किनभने गुमनाम हुनुहुन्छ उहाँ त, उहाँको योगदानलाई त कम्तीमा चलचित्रको मार्फतबाट भए नै न्याय गर्नुपर्छ। मैले यथार्थपरक सामाजिक चलचित्रहरू जो चाहिँ पस्किनुपर्छ र यस्ता चलचित्र जो मौलिक हाम्रो भाषा छ, संस्कृति छ, विषय छ, यसलाई नेपालभित्र मात्रै होइन संसारभरि लानुपर्छ र संसारभरि लाँदाखेरि यो नेपाली फिल्म हो भनेर गर्व गर्न लायकको र हाम्रो भाषा संस्कृति चाहिँ हाम्रा विषयवस्तुहरू पनि संसारभरि चाहिँ फैलाउन सक्ने र यस्ता विषयवस्तु संसारले चाहिँ हेर्न आतुर भएर रहेको मैले महसुस गरेको छु। हाम्रो त यहाँ अलिकति हाम्रो पनि कमजोरी छ, निर्माण कम्पनीको चाहिँ के छ भन्नुहुन्छ भने हामी चलचित्रकर्मीहरूको चाहिँ के छ भने विदेशी फिल्मको हामी नक्कल गर्छौँ र त्यो नक्कल पनि यस्तो गर्छौँ कि ब्ल्याक एन्ड व्हाइटमा गर्छौँ, ब्ल्याक एन्ड व्हाइटमा गर्छौँ कि कलर उनीहरूको कलर हुन्छ, तर ब्ल्याक एन्ड व्हाइटमा गरेपछि त दर्शकले त कलर हेर्छ नि, किन ब्ल्याक एन्ड हेर्नु?
अन्ध अनुकरण जस्तै
त्यस कारण तिनै विषय फेरि हाम्रो नेपाली फिल्म भन्दै भाषा मात्रै नेपालमा नेपाली बोलेर त्यहाँ पुऱ्याउँदाखेरि उनीहरूसँग उनीहरूले खिचौटी गर्ने बाहेक उनीहरूले हामीलाई चाहिँ त्यो एउटा खिज्याउनु गिज्याउनु बाहेक त अरू केही पनि हुन्न। त्यस कारणले गर्दाखेरि यसो गर्नुहुन्न। हामीले हाम्रो पन र हामी नेपाली भएकोमा गर्व गर्ने र हाम्रो नेपालका चलचित्रहरू हुन् भनेर चाहिँ भन्न सक्ने र साँच्चै नेपाली मौलिक चलचित्रहरू यथार्थपरक सामाजिक यस्ता चिजहरूलाई नै हामीले अब विशेष गरेर यो नै मूल हाम्रो फिल्मको मूल धार बनाउनुपर्छ भन्ने सोच मेरो विगतदेखि नै अब यो जुन त्योभन्दा अगाडि पो अब मैले जब फिल्म लाइनमा पसेँ त्यतिदेखि नै म सोच्थेँ, तर राज्यको व्यवस्था जुन नीति नियम एउटा चाहिँ विधान संविधानका कारणले त्यो हामी गर्न सक्ने अवस्था थिएनौँ। 63 62 63 को जनआन्दोलनपछि एउटा नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यसले एउटा अलिकति बाटो खुलो भएन। त्यसपछि मैले सुरुवात यसरी गरिरहेको छु र यो सोच चाहिँ त्यस कारणले चाहिँ अब त्यो त्यहाँ गएर भौगोलिक रूपमा गएपछि हामीले त्यसपछि पनि अझ 2 वर्षसम्म रिसर्च गऱ्यौँ चलचित्रलाई, नयाँ नयाँ कुराहरू जो चाहिँ हामीले पायौँ त्यसले झन् उत्साह र झन् चाहिँ हामीलाई चाहिँ थप हौसला प्रदान गर्यो र विषयवस्तु बनाइयो। र अनि यो एउटा पाटो भीमदत्तको एउटा इतिहास भयो र अहिले वर्तमानमा पनि त त्यस्ता मान्छेहरू छन् नि त, भनेपछि ती मान्छेबाट जो रिसर्च गरायो र अहिले पनि देशमा कुनै पनि कुराहरू भने स्वरूप मैले भने स्वरूप मात्रै परिवर्तन भएको छ, देशमा वास्तवमा चाहिँ नि त्यो हिजोदेखि उठाएका विषयवस्तुहरू अहिले पनि फुलफिल भएको अवस्था छैन। त्यस कारणले यहाँ देशमा जसरी चाहिँ दलाली गर्नेहरू र चाहिँ जसरी अब ठुला नेताहरू भएन चाहिँ जनताका कुराहरू नसुन्ने र आफ्नै चाहिँ वरिपरि आफ्ना बच्चाहरू आफ्ना छोराछोरीलाई विदेश पठाउने, आफ्ना ठुला महलहरू कसरी खडा गर्ने र जनताले सोचेको भावना चाहनालाई चाहिँ कुण्ठित गर्ने जो परम्परा छ, यस्ता नेताहरू जसले चाहिँ भ्रष्टाचारी गरेर जसले चाहिँ अकुत सम्पत्तिहरू चाहिँ गरेको छ त्यस्ता व्यापारीहरू यिनलाई चाहिँ टाउको काट्नुपर्छ र यिनको टाउको चाहिँ बाँसको टुप्पामा झुन्ड्याउनुपर्छ भनेर हामीले त्यस्ता फटा जालीहरूलाई चाहिँ वास्तवमा चाहिँ टाउको भीमदत्त जस्तो एउटा महान एउटा युवा एउटा चाहिँ को होइन, यिनलाई सबक सिकाउनुपर्छ भनेर चलचित्र मार्फतबाट हामीले त्यो नेताहरू र केही चाहिँ व्यापारीहरूको मौलिक रूपमा टाउको काटेर झुन्ड्याएका छौँ। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिले पनि त्यो
त्यो प्रवृत्ति छ, तर खालि
प्रवृत्ति छ र त्यस्ताहरूलाई जबसम्म हामीले एउटा किनारा लाउँदैनौँ, जबसम्म त्यस्ता चाहिँ समानताका सदाका लागि चाहिँ समाप्त हुँदैन तबसम्म हामी चाहिँ फेरि पनि यो मुलुक चाहिँ भनौँ न लाई अगाडि बढाउन सकिँदैन।
जस्तो नेपालीपनको कुरा गर्दाखेरि त्यसको सबभन्दा उल्लेख्य पक्ष भनेको त्यो 7 सालको सेरोफेरोको घटना हो र भीमदत्त भारतमा पढेको, त्यसैले उसको हिन्दी लवज पनि आउने, सुदूरपश्चिमको त्यहाँको अर्को एउटा वैशिष्ट्यता, त्यहाँको भाषिका पनि हुन्छ, देउडालाई पनि तपाईँहरूले प्रयोग गर्नु भएको छ, स्थानीय चाडबाड फागु पूर्णिमामा देउडा कसरी मनाउँछन् भन्ने सन्दर्भ पनि समेटिएको छ। तपाईँ खोटाङको मान्छे, तर त्यहाँको लवज ठ्याक्कै टिप्नु भएको छ, त्यो नै नेपालीपन हो र अझ त्यो चाहिँ त्यो परिवेश आजभन्दा 60-70 वर्ष अगाडिको हो। त्यो स्मरण गरिरहँदा त्यहाँको गाउँको एउटा सामन्तलाई बहुचर्चित भीमदत्त भन्ने पात्रको त्यो एउटा थेगो पनि थियो, त्यो एउटा जीवन्त बनाउन त्यो त्यति बेलाको स्मरण पनि गरौँ न, त्यहाँको कुनै एउटा मन।
यो हामी जस्तो हजुरको हामीले त्यतिखेरको फिल्म यसकारण पनि विशिष्ट छ भन्ने मैले चाहिँ अब पब्लिकहरूबाट त्यो आएको होला सायद, त्यतिखेरको भाषाहरू, त्यतिखेरका वेशभूषाहरू, त्यतिखेरको लवजहरू, हामीले जे हो त्यो कुरालाई र अहिलेको जो घटनाक्रम छ त्यसलाई चाहिँ एउटा फ्युजन गरेर एउटा दुई युगको एउटा भनौँ न स्टोरीलाई मर्ज गरेर 2 घन्टामा हामीले अत्यन्तै हाम्रो निर्देशक जो चाहिँ हिमगप टासी हुनुहुन्थ्यो यसलाई अत्यन्तै सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको थियो।
अझ युवा, एकदमै कम उमेरको निर्देशक,
उहाँ किनभने अमेरिका पढेर आउनुभएको डाइरेक्सन सम्बन्धी र नेपालमा पनि उहाँको जुन अनुभवहरू थियो त्यसलाई एकदमै उहाँले चाहिँ कुशल तरिकाबाट यो चलचित्रमा प्रस्तुत गर्न सक्नु भएको छ, उहाँको क्षमता प्रदर्शन गर्न सक्नु भएको छ। र हामीले चाहिँ त्यतिखेर जस्तो त्यो सुटिङको ताका पनि भीमदत्तको जो आफै म क्यारेक्टर छु र त्यतिखेर त्यहाँ जाँदाखेरिको अवस्थामा हरेकलाई हामीले म खेल्ने तयारीमा थिइनँ, चलचित्र भीमदत्त भनेर म खेल्ने तयारीमा थिइनँ, तर अरू को हुनसक्छ भनेर हामीले सोधी खोजी गर्दाखेरि प्रत्येक मान्छेलाई सोध्यौँ कि ती मान्छेहरू के जवाफ आउँथ्यो भने भीमदत्तको कस्तो थियो त उहाँको, किनभने एउटा फोटो मात्रै छ उहाँको अहिले हामीले पाएकोमा दुर्लभ रहेछ उहाँको फोटोहरू पनि। अनि त्यो भन्दाखेरि सबैले के भने त्यतिखेरको सेना उहाँहरूका आफन्तहरूले हुबहु यही बाबु जस्तो थियो, यसका आँखा, यसको हाइट, यसको बोलाइ, हिँडाइ चलाइ यो बाबु जस्तै हो भनेर मलाई देखाउने।
एउटा मात्रै फरक, कपाल लामो थियो उनको, जुगा थियो, सिरुपा थियो।
उहाँको कपाल लामो थियो, त्यो त अब हामीले पछि विक प्रयोग गऱ्यौँ होइन, किनभने त्यो त एउटा कलाको चाहिँ छ नि त यसको ऊहरू, त्यो प्रयोग गऱ्यौँ। अनि त्यसपछि चाहिँ तपाईँको पछिका अवस्थामा पनि अनि हामी जब म ड्रेस लाएर त्यो भीमदत्तको जुन गेटअपमा म निस्किन्थेँ, त्यहाँका तमाम दर्शकहरू, त्यहाँका तमाम मान्छेहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो कि आफन्त भनेर जो भीमदत्तलाई त्यहाँ जो जसले जे जे नामले सम्बोधन गर्नुहुन्थ्यो, कसैले भेना भन्ने, कसैले बड्डा भन्ने, कसैले के भन्ने, सबैले त्यही नामले पुकार्नुहुन्थ्यो। र सुटिङको ताका पनि त्यो बुढापाकाहरू जो उहाँ जीवन हुन्थ्यो, उहाँहरू साँच्चै भीमदत्त आयो भनेर फुल अक्षताहरू पसिरहन्थ्यो र ढोग्नुहुन्थ्यो उहाँहरू। त्यो
र त्यति बेलाको बहुचर्चित एउटा कुनै उद्घोष डायलग सुनौँ
ए भीमदत्तकै एउटा डायलग म भन्छु,
त्यही लवजमा।
अब अलिकति टोन मात्रै आउँछ, लवज भन्दा पनि जुन त्यसमा बोलेको छु त्यही, कि त जोत हलो कि त छोड थलो, बिना ज्योति हलो अब हुन्न भलो। यो उहाँको विशेष यो चाहिँ स्लोगन पनि हो होइन। तेरा वाइ क्वाती भन्ने यस्तो टाइपको अब नेगेटिभहरू भन्छ, अब त्यो कलर ल्याउन खोजेको छौँ
तेरा कति भने चाहिँ एउटा थिएको पनि उनले त्यही प्रयोग गर्थे कि त्यो
त्यो नेगेटिभ त्यो उसले मतलब पात्रले त्यो भिलेनले बोलेको शब्दहरू यो, र त्यो प्रकारको चाहिँ यसमा रहेको छ।
भिलेनले बोल्ने।
अब दुःख लागिरहेछ यसरी चाहिँ अब सारातिर प्रमोसन भइरहेको छ, सिनेमा हलमा फिल्म छैन हेर्न जाँदाखेरि यो धेरै चिजहरू बिग्रिएको अवस्था छ नेपालमा। यसलाई सुधार्नको लागि एउटा ठुलै परिश्रम, ठुलै एउटा परिवर्तनको लागि ठुलै कन्ट्रिब्युसन गर्ने पर्ने अवस्था छ। हामी
लगभग अब सांस्कृतिक क्रान्ति भन्छन्, मैले त्यो माओ सेतुङको 64 देखि 74 को भनेको होइन, हाम्रो आफ्नै पुनर्जागरण र सांस्कृतिक क्रान्ति आवश्यक भइसक्यो।
मलाई अति त त्यो आवश्यक परेको छ। अब मलाई के लाग्छ भने सिनेमा हलसम्म अब कति त मान्छेहरू यो अवस्थामा हुनुहुन्छ कि सिनेमा हलमा गएर 100-200 रुपियाँ खर्च गर्ने अवस्था पनि हुन्न होइन, किनभने उहाँहरूको बच्चाहरू, उहाँहरूको आफन्त के अरे मतलब दैनिक जीवनयापन गर्न पनि धौधौ छ। ती दर्शकहरूलाई मैले केही भन्नु छैन, तर जो दर्शकहरू चाहिँ ठुल्ठुला चाहिँ महलहरूमा गएर दिनको चाहिँ 1-2 हजार 2-3 हजार पैसा खर्च गरेर रमाइलो गरिरहनु भएको छ, त्यस्ता दर्शकहरूले भीमदत्तप्रति चाहिँ नआइदिँदाखेरि र भीमदत्तप्रति यो चाहिँ जुन खालको सम्मान प्रकट नगरिँदाखेरि र एउटा उत्कृष्ट चलचित्र हेर्न खोजिरहनु भएको आखिर छ भने त्यो पनि सम्पूर्ण हुँदाखेरि नहुँदाखेरि
यो चाहिँ काठमाडौँको नियति भयो, बाहिर चाहिँ के छ?
यो होइन, देशैभरिको नियति यही छ अहिले
अनि सुदूरपश्चिमतिर चाहिँ जहाँ भीमदत्त
होइन, सबै ठाउँमा यस्तै छ, यो एक ठाउँको मात्रै होइन, जस्तो सबै त्यही टाइपको छ।
मुर्झाइसक्यो नि समाज उसो भए।
र म चाहन्छु अब यो चलचित्र भीमदत्तलाई के रोड सो गर्न चाहन्छु अब सायद अब त्यसको लागि अब के के छ अप्ठ्यारोहरू, र कम्तीमा आम पब्लिकले यो चलचित्र हेरोस् र प्रत्येक चोक चोकमा लगेर यो चलचित्र भीमदत्त देखाउने मलाई अब एउटा इच्छा बाँकी रहेको छ। र यसले गर्दा के हुन्छ भने नेपाली कल्चर, नेपाली फिल्म हेर्ने जो कल्चरको पनि विकास हुनसक्छ, एउटा मेरो चाहिँ लागेको यो देखाउनुको पछाडि। र त्यसो गर्यो भनेदेखि अरू सिनेमाहरू भोलि चल्ने र राम्रो एउटा वातावरण, किनभने नेपाली राम्रो मुभीहरू हेर्नुमा त उहाँहरूको नि त अलिकति यो प्रति पोजिटिभ जाला नि भन्ने हिसाबबाट। र एउटा चाहिँ अब लगभग लगभग इन्डस्ट्री नै सकिसकेको अवस्थामा कम्तीमा यतिको चलचित्रसम्म बनेको थियो भने एउटा सबैले हेरेर कम्तीमा चित्त बुझाउनु हुनेछ भन्ने भोलिका दिनमा भन्ने पनि लागिरहेको छ। किनभने मैले त नेपाली चलचित्र उद्योग त अब लगभग सकिएको, मैले त एउटा शमशान घाटमै पुगिसकेको अवस्था छ। एकदम दुःखदायी र पीडादायी क्षणमा पनि म छु। यो भीमदत्त मात्रै यस्तो भयो भनेर मैले भनिरहेको छैन, नेपाली फिल्म कुनै पनि नेपाली फिल्म चलेकै छैन। यो चाहिँ अब एउटा कुरा मैले अस्ति फेसबुकमा पनि लेखेको थिएँ के साँच्चै यो देश सतीले सरापेकै देश हो, चेतना भयो भनेर लेखेको थिएँ कि मलाई त्यो बडा पीडा भयो मलाई के, किनभने योभन्दा सुन्दर, योभन्दा राम्रो, भीमदत्तभन्दा राम्रो मुभी नेपालमा अहिलेसम्म त बनेकै छैन त अहिलेसम्म त्यो, किनभने मैले आफूले बनाएर भनेको छ, आम पब्लिकले आफ्नै तर भनिरहेको छ।
यो दर्शकका लागि चुनौती पनि भयो, यो हेरिरहने दर्शकका लागि अहिले पनि केही सिनेमा हलहरूमा छ, तपाईँले गर्नुभएको दाबी उहाँहरूका लागि चुनौती पनि भयो।
हजुर, एकजना मान्छे मात्रै तपाईँको आजको मितिसम्म मैले भेटेको छैन भीमदत्त भन्ने फिल्म नराम्रो थियो अथवा भीमदत्तको यो पक्ष कमजोर भयो भन्ने कुरा। यति सुन्दर यति विशिष्ट हुँदा पनि दर्शकहरू किन भीमदत्तमा न्याय गरिदिनु भएन अथवा नेपाली चलचित्रलाई किन माया गरिदिनु भएन, म यो खोजिरहेको छु कि
हस्, यो प्रश्नसँगै सन्दर्भ टुङ्ग्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो चलचित्र भीमदत्तका नायक तथा निर्माता नवल खड्का। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।